त्यसकारण मेजर प्रोडक्सन सेन्टर जो प्रोडक्सन सम्भावना भएको छ र टुरिज्म सम्भावना भएको छ, त्यसलाई 12 महिना चल्ने सडक हामीले बनाउँ। पूर्वाधार राम्रो सडक हुने बित्तिकै टुरिज्म यहाँ चाहिँ यसै फस्टाउँछ। प्राइभेट सेक्टरले चाहिँ लज रेस्टुरेन्टहरू आफै खोल्न थाल्छ। त्यस कारण त्यो गरेर त्यहाँबाट पनि हामीले चाहिँ जेनेरेट गर्ने। अनि हाम्रो एभिएसन सेक्टरमा नेपाल एयरलाइन्स जुन छ अब सरकारले चलाएर हुँदैन, इन्डियाले सकेन, इन्डियन एयरलाइन्स, एयर इन्डिया खरबौँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ पैसा हाल्दा हाल्दा पानी के अरे बालुवा पानी हाले जस्तो भएर केही नलाएर अहिले चाहिँ टाटाले चलाउन थालेपछि घाटा समाप्त। त्यस हुनाले यो चाहिँ सरकारले चलाएर हुँदैन। एउटा प्लेन किन्यो, किन्दाखेरि ठुलो स्क्यान्डल, कसले घुस खायो, कसले चाहिँ कमिसन खायो, वर्षौँसम्म यस्तो तालले कहीँ चल्छ। हाम्रो चाहिँ इन्टरनेसनल।